नमस्ते सम्पूर्ण दर्शकमा, म हरेन्द्र खत्री, दोबाटे। हाम्रो दोबाटे सिरियलमा कलाकारिता मार्फत तपाईँहरूलाई हँसाउँदै आउनुभएको हाम्रो तेज सर फुर्सदे, उहाँले आफूले नै मेहनत गरेर ल्याङल्याङे भन्ने एउटा सिरियल चाहिँ कमेडी सिरियल बनाउनु भएको छ। उहाँको निकै भाग प्रसारण भइसकेको छ। उक्त भागलाई तपाईँहरूले एकदमै हेरिरहनु भएको छ, अझ बढी हेरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब गरेर हाम्रो दोबाटेलाई माया गरे जस्तै हाम्रो तेज सर, फुर्सदे सरको ल्याङल्याङे सिरियललाई चाहिँ अत्यन्तै माया गरिदिनु होला। अनि धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, धेरै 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 लाइक गरिदिनु होला, धेरै धेरै कमेन्ट गरिदिनु होला, धेरै धेरै सेयर गरिदिनु होला। सबैलाई धन्यवाद।
ल्याङल्याङे काका।
नानीहरूले त यो तितिरीको झ्याम्म परेको रुखमुनि त मजाले गोलाइ ओछ्याइदिएको रहेछ। ठिक गर्यो, ठिक गर्यो। अब हावा खान सजिलो छ। के सारा संसार डुलेर आइयो, दुई पैसाको काम भएको छैन। कसरी जिन्दगी चलाउने होला? गाह्रो भयो। ओहो, ओहो, ओहो। साह्रो गर्मी। लुखुरी, लुखुरी। ल। होइन, हाम्रो भाउजू पनि टाढै पुगेर आउनुभयो? टाढै। ए, मिसन 84मा जित्ने मान्छे। अब केही काम पनि दरिलो फरिलो गर्न सकिएन। जोगी नै भइयो गाँठे, अब के गर्ने होला त? अनि खाजा पो ल्याउँदैन त हौ। कता तिर्खा पनि प्यास लागेको थियो। पानी भन्दा पनि अलिक केही खाएर चाहिँ पानी खानु भए राम्रो हुन्थ्यो। होइन, कोठर पाकेको। अनि केटाकेटीहरू पनि यसो ल्याइदिए है बुवा खानुहोस् हजुर भनेर यसो सिलसफा हुन्छ नि हौ। कतिखेर कतिखेर यता फर्केर हावा खाइरहेको थिएँ, पछाडि टक्रक्क ल्याइदिएछ हौ। हेत्तेरिका। लु भएन। मिठो। हट। न कति गुलियो हौ। चिनी लाएर ल्यायो क्या हो चिनी? यो फलफुल त चिनी लगाएको जस्तो छ है। आहा। यसो धेर खानु हुँदैन। यो कटहरले त धेर खायो भने त सुगर त बिगार्छ। लोभले लाभ, लाभले पीडा। ल, ए केटाकेटीहरू, लु लैजाऊ यो। मजा आयो। गजब है, आज चाहिँ फलफुल पनि खान पाइयो।
लाउ लाउ खाउ खाउ भन्ने उमेरमा यतिखेर अर्का घरमा बसेर दुःख गर्नु परेको छ। बुवा आमाको आर्थिक स्थिति राम्रो भए त यस्तो गर्नु पर्दैन थियो, अरूकोमा दुःख गर्नु पर्दैन थियो। यतिखेर नत्र मेरो साथीहरूसँग मस्त घुम्न पाइन्थ्यो। यतिखेर कहाँ कहाँ घुमिराखेको हुन्थेँ।
ए काका, लु आउनु हो, त्यो मुढा लिएर आउनु। लु लु बस्नु। कतिखेर आउनुपर्छ थाहा भने यहाँ आउनु न हौ, यहाँ अलिक अगाडि यता त हावा छेलिन्छ हो अरे। लु यता फर्क्यौँ मसँग। के छ खबर अनि?
खबर ठिकै छ। अब दार्जिलिङ गएको 1-2 हजार पैसा लिएर गएको मान्छे।
ए के को लागि के किन्नु?
एउटा गाई किन्नु पर्यो, वस्तु किन्नु पर्यो भनेर।
ए सोमबारे हाटमा गाई किन्नु भनेर जानुभयो? छोइसक्नु छैन। कति भन्यो एउटा गाईलाई अहिले?
ए 50,000, 60,000, 70,000 भन्नुहुन्छ।
आचार्य बाबै, अब तपाईँले त गजबको कुरा गर्नुभयो त, कहाँ 50-60 हजार पर्छ हौ गाईको बाछोलाई?
सानो बाछो पो त।
बाछोलाई चाहिँ?
ए बाछोलाई।
बाछोलाई त 2000मा आइहाल्छ नि, कि 3000 भनौँ?
आएन, 2000, 5000, 3000 पो भन्दो रहेछ।
भन्दो रहेछ। तपाईँसँग पैसा पुगेन?
पैसा पुगेन।
2000 मात्रै बोकेर लानुभएको थियो? ए कहाँ पुग्छ त अनि 1000 त्यहाँ भन्नु यसो सापटो मारेर लग्यो भने किनेर आउनुहुन्थ्यो सोमबारे हाटबाट। अब
हुन्छ नि, कसले दिने सापट र? सापट दिने मान्छे छैन, आफू कहाँ छैन।
ए अनि भन्नु पर्छ नि, यत्रो ल्याङल्याङे नेता हुँदाहुँदै तपाईँलाई पनि।
पैसा न कौडी, बजार बजार दौडी। ऊ एउटा दरबार घरमा सुतिराखेको छ। कति आज 4 दिन भइसक्यो, खानु पिउनु भएन, सुतेको छ दरबार।
ए अस्तिको गएको वर्षतिर यहाँ सरकारले घर बनाइदियो नि, तपाईँको परेन?
ए मेरो परेन, त्यो सरकारमा घर परेन। अब सबैको बनाइदिए, मेरो त हेरेन।
हेरेको हेरेकै।
हेरेको हेरेको।
दुर्गेश थापाको गीत जस्तो हेरेको हेरे।
हेरेको।
भनेपछि बनाउनु पर्ने चाहिँ तपाईँ जस्तो गरिब दुखीको बनाएनन्।
के बनाउँथे, हेर्दा पनि हेरेन।
ए सरकारको आँखा पुगेन त्यहाँसम्म?
पुगेन।
बिजोग पो भएछ त बाबै। त्यसो भए ल बाबै, म पनि अब यहाँ केटाकेटीले यसो खाजापानी ल्याइदिइवरी खाइवरी अब म चाहिँ हिँड्न पर्यो भनेको।
कता जाने?
हँ?
कता जाने अब?
अब कता कता हुन्छ? बाबैको पनि के बाख्रा सार्नु छ?
यसो बाख्रा सार्नु छ, त्यहाँ बाख्रा पाखा सार्नु छ, घरमा चाहिँ के अरे यसो हेरचाह गर्नु छ, अथवा के गर्नु छ?
ल ल बाबै नमस्कार, फेरि फेरि भेटौँ। गजब लाग्यो कुराकानी, दुःख सुख बुझ्यो पनि। ल म पनि अब यतिर घुम्न जानुपर्ने है। ल त्यसै गरौँ। बिचरा हाम्रो बाबैको पनि जिन्दगी त साह्रै दुखी जीवन छ। अब सरकारले साँच्चै उहाँको चाहिँ घर बनाइदिनु पर्थ्यो, बनाउनु खै के मिलेन, मापदण्डहरूमा के मिलेन कि बा। ठिकै छ, अब मिसन 84मा जितेपछि बाबैको घर पनि बनाइदिनु पर्ला। ल्याङल्याङे नेता भनेको त अब मै हो। ल ए नानी, मुढाहरूलाई जाऊ है। ल हावा त खानै पर्यो। अब चाहिँ हिँड्नु पर्यो। एउटा भनाइ छ नि हिन्दीमा, नेपालीमै भन्नु पर्यो, उठ जोगी खटखट छाला, जहाँ जाला त्यहाँ खाला। अब जानु पर्यो।
कहीँ घुम्न जाउँ भने आमाले फिटिक्क घुम्न जान दिने होइन, कहीँ नजा भन्नुहुन्छ, कराउनुहुन्छ। साँच्चै त्यो ल्याङल्याङे काका कहाँ पो हुनुहुन्छ अहिले? अस्ति त्यहाँ धरानको संस्कृति पार्कतिर घुम्दाखेरि साह्रै रमाइलो भयो। भित्र गोर्खा चौतारी पनि घुमेको थियौँ।
ल आउनु भतिजा, आउनु, ल आउनु। देख्नुभयो यो गोर्खा, यो गोर्खाको हो, हाम्रो वीर गोर्खालीको थाहा छ?
हजुर, एकदम राम्रो रहेछ।
हाम्रो बुवा पनि फोरलेभेन जेलको हो नि त, तर बुढाहरू उहिले फौजदारी गरेछन्, फोरलेभेन टुटाइदिएर ऊ के हेर्नु सबै।
देखि 10सम्म छ, तर 4 छैन।
ए
त्यो सबै कम्पनी हटाएछ नि त उहिले ब्रिटिसले।
ए
हाम्रो बाउ पनि पहिलो त्यो दोस्रो विश्वयुद्ध, पहिलो त भ्याएन बुढाले, दोस्रोमा चाहिँ झन्झन्डै परेको अरे, बाँचेर आएको थियो।
हजुर। ए ल ठिक छ।
अनि त्यस्तो छ है। अनि त्यसले गर्दाखेरि रमाइलो छ नि त।
एकदम रमाइलो, हरियाली, यता जङ्गल। सबजना युके हङकङतिर पो छ त लाउरेहरू पनि धनी धनी छन्।
धनी भन्नुहुन्छ कहाँबाट आउनु? उहिले उहिले त बरु त्यो लेबरहरू होइन, घर बनाउने ठेकदारहरूले मासु खान्थे, लाउरेहरू त यस्तो पो थियो त।
हजुर
पछि ब्रिटिसहरूसँग मुद्दा लड्दा लड्दा गोर्खा सेनाहरूले नि अलिकति त्यो सेलेरी बढेपछि अहिले चाहिँ मजाले अलिकति त्यो उहाँको साट्दा चेन हुँदाखेरिको यहाँ धेर भएको हो के।
हजुर। ए
त्यसो हो। अनि त्यसले गर्दाखेरि अब उहाँ पनि जानु पायो, ठिक छ, उहाँहरूको दुःख अनुसार। लाउरेको जीवन त दुःखै जीवन हो नि। संसारको सबैभन्दा जोखिमपूर्ण वर्क भनेको लाउरे हो क्या बत्ती।
हो र काका?
आफ्नो ज्यानलाई चाहिँ नि आहुतिमा राखेर बचे जीवन मरे ज्यान भनेर एउटा आफ्नो परिवारलाई पाल्नको लागि त्यस्तो आफ्नो जीवनलाई दाउमा राखेर गरी खाने जीवन पो त लाउरे त।
डिस्टर्ब भयो।
त्यसले गर्दाखेरि अनि भतिज त्यस्तो हो, गोर्खा सेना भनेको त साह्रै दुःख काम हो। अब अहिले आएर देश विदेशमा उहाँकै आइडी भएर सरर र सहर बजारमा घुम्नु पाए त्यो बेग्लै कुरा हो। त्यस्तो हो के गोर्खा पल्टन भनेको, बहादुरी साथ लडे।
ए
तर हाम्रो हर्क साम्पाङले भनेको कुरा चाहिँ साह्रै याद आउँछ हौ भतिज। यो हाम्रो गोर्खा सेनाले संसारको सबै देशलाई सुरक्षामा राखे, तर आफ्नै देश आज असुरक्षा छ, आफ्नै देश आज गरिबी छ, आर्थिक स्थिति उन्नति हुन सकेन।
के कुरा हो अङ्कल?
तर के गर्नु, यहाँको अब देश चलाउँछु भनेर गएकाहरू नै चरम भ्रष्टाचार गरेपछि त देश त डामाडालै भयो नि।
हो अङ्कल हो।
अनि त्यसले गर्दा लु हेर त त्यहाँ फोटोहरू लाउरेको उहिले वीरगति प्राप्त गरेकोहरू हेर्नु लु, देख्नुभयो, गजब गजब छ नि।
काका काका यता आउँदै कत्रो ठुलो चोप रहेछ हौ।
लु अब भतिज हामी एक राउन्ड ल अनि निस्कौँ है। लु जाउँ, तपाईँ यताबाट म यताबाट, लु कुदौँ।
ए हुन्छ लु जाउँ जाउँ।
यहाँनिर हेरौँ यो गोर्खा सलाम। गोर्खा सलाम गर्नु परेन हाम्रो वीर गोर्खाली। यहाँबाट यहाँ आउनु त गजब छ नि होइन। लु जाउँ भतिज।
यो भाइ कता गयो कुनि? यसलाई मैले बढार पुरा गरेर भनेको थिएँ, सोफाहरू सबै सफा गरेर भनेको थिएँ, कहाँ गएछ कुनि? ए यो त यहाँ पो सुतिराखेको रहेछ। यो के भयो कुनि यसलाई? ओइ भाइ, ओइ भाइ,
ए आमा त आउनुभयो रहेछ।
के भयो तँलाई? सन्चो भएन के हो तँलाई? हँ?
होइन आमा, त्यस्तो खासै के होइन।
ज्वरो आयो के भयो तँलाई?
होइन त्यस्तो के भएको छैन खासै।
के भएर अनि झोक्रेर बसेछ जस्तो, सन्चो नभए जस्तो भएर?
यसो साथीहरूको याद आयो अनि साथीहरूलाई सम्झिँदै बसेको।
ए अस्ति मैले घुम्न नजा भनेको थिएँ तँलाई, त्यही पिर पऱ्यो हो?
होइन त्यस्तो होइन।
त्यसो भनेदेखि सबै काम गरिसकिस् होला नि, काम गरिसकिस् सबै?
सबै गरेँ, उता त्यो बेसिनहरू पुसेँ, सफा गरेँ, ऐनाहरू, अनि यता बढार्ने यहाँ सोफाहरू सबै सफा गरेँ, खाटहरू सबै मिलाएर बसिरहेको, एकछिन आराम गरेको।
ए लु त्यसो भए राम्रो गर्छ लु। त्यसो भए तँलाई आज म पनि घुमेको धेरै दिन भयो, म पनि घुम्न जाएँ, तँलाई पनि घुमाउनु हुन्छ।
हो र हुन्छ हस्।
लु छिटो लुगा लगाऊ छिटो है, तयारी हो।
हस्।
होइन, यो सामाजिक सञ्जालमा पनि यो धेरै धेरै कुराहरू आउँछन्। यो सत्य हो कि फेक हो कि पत्ता लगाउनै पो गाह्रो भयो त हौ। यो किन यस्तो भएको होला? त्यसैले होला यो चाहिँ नि नेपाल सरकारले अहिले यो होइन, यो सामाजिक सञ्जालमा आउने कुराहरू साँच्चै हो कि फेक हो, यो सबै कुरा विश्वास गर्ने पनि कुरा आएन।
नमस्ते दाइ, नमस्कार।
ए नमस्कार भाइ, नमस्कार।
के पो गर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ?
यस्तै बसी बसाइ छ अहिलेको यो सामाजिक सञ्जाललाई उपयोग गर्दैछु।
ए फेसबुक। हजुर हो नि, हो हो।
हजुर।
अनि दाइ
अनि के छ नयाँ नौलो कुराहरू के लिएर आउनुभएको छ? ए भाइ अनि उभिराखेको बसौँ न नि।
बस्नु, खै एउटा मुढा ल्याउँछु के
यहाँ बस्नु होइन, बस्नु तपाईँ यहाँ बस्नु।
म बस्नु ल।
बस्नु।
अनि हजुर केमा बस्नुहुन्छ?
अब म यहाँ कुर्सी ल्याउँछु अनि बस्छु नि यहाँ।
ए म लु लु बसेँ।
अब पाहुनालाई त अब राम्रै सत्कार गर्नु पर्यो।
ए हजुर हजुर, तपाईँको यही त सरलता, एउटा मिजासिलो नैतिकता सबै कुरा मनपर्छ र बेला बेलामा आउनु मन लाग्छ हौ दाइ।
हजुर
अनि के छ दाइ, यसो बजारतिर डुलेको?
हजुर
अस्ति भर्खर सुनचाँदी व्यवसाय सङ्घहरूले पनि आन्दोलन गरे अरे, विलासिता कर लायो भनेर होइन?
हजुर हजुर।
होइन, मासगारी भएर होला, मछाल पनि आउँदैछ घरिघरि।
यो यस्तै छ, यो अब गर्मी छ कि गर्मीले गर्दाखेरि।
हजुर, विलासिता कर लाउनु के ठिक हो त दाइ?
यो विलासिता कर भनेको चाहिँ तपाईँ के हो भने यो चाहिँ मलाई चाहिँ ठिक लाग्दैन, यो बढाउनै पर्छ यसलाई।
हो होइन, के बढाउनु के नबढाउनु कुरा बुझ्दैन दाइ, अलिक बुझ्नु भने के हो? विलासिता कर नि जुन चाहिँ नेपालीहरूले चाहिँ नि सुनहरू किन्दाखेरि गरगहना बिहे बटुलोमा किन्छन्, त्यो अलिक विलासिता भयो, महँगो पर्छ नि त, 2 लाख पुग्न आँट्यो, त्यस्तोको चाहिँ अलिक कर उठाउने हो कि भनेर नेपाल सरकारले त्यो गर्नुभएको रहेछ।
हजुर।
तर यो चाहिँ कस्तो अर्थमा ठिक हुन्छ जस्तो लाग्यो भने नि, म तपाईँको मेरो एउटा भावना है, फेरि यो मिल्नु पनि सक्छ नमिल्नु सक्छ, तपाईँहरूलाई कस्तो लाग्छ, मेरो एउटा मनको कुराहरू भन्दैछु। विलासिता कर चाहिँ मलाई अलिक ठिक लागेन। कुन परिप्रेक्ष्यमा भने जब नेपाल सरकारको पक्षबाटै अथवा विभिन्न राजनीतिक दलहरूबाटै टनका टन, क्विन्टलका क्विन्टल, मनका मन, हात्तीभन्दा ठुल्ठुलो सुनहरू चाहिँ नि भित्रियो भनेको सुनिन्छ होइन। त्यो सुन कता चेकिङमा, कता चेकमा, कता के के गरे अरे, त्यो त्यत्तिकै हरायो हेर्नुहोस् होइन। कहिले 1000 किलो भन्छ, कहिले 5000 किलो सुन आयो भन्छ, त्यो सुन हरायो। त्यस्तोमा त विलासिता भन्ने कुरा आएन त हेर्नुहोस्। अनि हामीले 1 तोला 2 तोला यसो छोरी चेलीको कन्यादान गरौँ है भन्दा विलासिता कर, त्यो कर त सुन पसलले भोलि जोडेर त हामी होइन सम्पूर्ण नेपाली समाज नागरिकहरूलाई नै थुपरिने हो। त्यो कर बढेपछि सुन बढ्दै जाने हो, हाम्रो कस्ट बढ्ने हो, हामीलाई समस्या छ नि दाइ, यो कुरा बुझ्नु न।
समग्र रूपमा हेर्ने हो भने यो तपाईँले विलासिताको कुरा ल्याउनु भयो, विलासिताको त विरोधी म पनि हो।
हजुर हो,
किनभनेदेखि यो विलासितालाई हटाएर अथवा विलासिताको चाहिँ कर चाहिँ नेपाल सरकारमा नचुइने तरिकाले राखेर त्यो चाहिँ फेरि जनतालाई रिटर्न दिए त राम्रो हुन्थ्यो।
हजुर हो,
तर त्यो जनतालाई रिटर्न दिने प्रक्रिया छैन, त्यो चाहिँ सबै आफैले गोजी भर्ने जुन प्रक्रियामा भएको छ, विकास भएको छ, त्यसले गर्दा चाहिँ यो अहिले विकृति आएको छ।
हजुर
हामीले सोच्दाखेरि सामान्य अब हाम्रो बिहे बटुलमा सुनहरू सस्तो भइदिए हुन्थ्यो भन्छौँ नि त, तर स्वाभाविक हो, जनताले त को चाहना नै हो सुख र शान्ति समृद्धि हो।
हजुर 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 हजुर
तर यो विलासिताको जुन एउटा कुरा ल्याउनु भयो नि तपाईँले, यो चाहिँ नेपाल सरकारले चाहिँ यसमा कर चाहिँ लगाउनै पर्छ भन्ने।
हजुर। भनेपछि दाइ बोल्दै गर्दा पनि अलिकति ओभरल्यापिङ भयो होला होइन, त्यसमा हजुरले माइन्ड नगर्नु होला।
हजुर
कुरा मलाई ठ्याक्क के आयो भने तपाईँको एउटा ठ्याक्क विषयवस्तु चाहिँ एकदम सान्दर्भिक लागेको ठाउँ चाहिँ कहाँ हो भने चुहावट नहोस् होइन, एकदम राम्रो जे गर सरकारले चाहिँ नि त्यो करहरू उठाएर नेपालको अर्थनीति बलियो बनाओस्, तर त्यो लास्टमा गएर चाहिँ नि विकासको नाममा के के को नाममा आफ्नो कार्यकर्तालाई भरण पोषण गर्ने होइन।
हजुर। चुहावट नहोस्।
10 करोड बजेट गाउँमा आउँदैछ भने लास्टमा गएर 1 करोड पनि विकास नहुने, यो 9 करोड चाहिँ बाटोमै हराउने, यस्तो खालको चुहावट भन्नुभएको एकदम राम्रो दाइ, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, आज चित्त बुझ्यो।
हो हो हो, मैले त्यही भनेको। हजुर हजुर, ठिक छ।
यो कुरा चाहिँ यस्तो हुनुपर्छ है दाइ।
तर यो सबै जनतामा यो कुरा आएको छैन, बुझेको छैन नि जनताहरूले त यो कुरा।
हजुर एकदम राम्रो।
बुझे जस्तो छन्, बुझे जस्तो चाहिँ लाग्छ उहाँहरूलाई, त प्रक्रिया गलत छ क्या।
हजुर
त्यो प्रक्रिया सच्याउनको लागि चाहिँ यहाँ ठुलै चाहिँ आन्दोलन आदिवेदीको आवश्यक चाहिँ पर्छ।
हजुर, भनेपछि जेमा पनि कर लाए भयो, तर नेपालको अर्थनीति चाहिँ बलियो बनाओस्, विकास गरोस्, जनतामा पुगोस्।
भयो बनाओस् होइन, जनताले 50% कर दिन चाहन्छन् नि उनीहरूले, तर उनीहरू जनतालाई चाहिएको त के हो त, सरकारले हामीले चाहिँ एउटा अभिभावक बनिदियोस्, असल अभिभावक बनिदियोस् र हामीलाई चाहिँ शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ जनतालाई दिने कुरा चाहिँ दियोस्, त्यति दिए हामी चाहिँ कर तिर्न तयार छौँ नि।
हो, सरकार बलियो बनाओस्, अर्थनीति बलियो बनाओस् भन्ने नै हो। हजुर हो, त्यो पनि छ। हामी मानव जीवनको भनेको एउटा बेसिक कुराहरू भनेकै खानु लाउनु होइन, बस्नु एउटा बेसिक कुरा, शिक्षा स्वास्थ्य रोजगार भनेको त एकदम लो है।
हजुर हजुर, हो
राम्रो कुरा सुन्यो है दाइ, ल खुसी लाग्यो।
हजुर।
अब छिटो पो होला दाइ, एकदम अबेर भइसक्यो।
अनि एउटा अर्को पनि कुरा छ, अर्को कुरा के छ भने अब अहिले मुलुकमा यो संविधानले चाहिँ प्रत्येक 2-2 वर्षमा चाहिँ मजदुरहरूको चाहिँ अथवा कामदारहरूको चाहिँ तलब बढाउने भन्ने कुरो पनि छ होइन।
हजुर सरी दाइ। ए हजुर हजुर
अब अहिले त मजदुरहरू धेरै उत्साहित छन्, हुन चाहिँ अब चाहिँ 2000 4000 बढेर त उहाँहरूको चाहिँ पुग्नेवाला त छैन, होइन?
हजुर
नेपाल सरकारले चाहिँ पर्याप्त पुग्ने गरेको चाहिँ एउटा मजदुरको चाहिँ तलब व्यवस्थापन
गरेको छैन। हजुर, बोल्दा बोल्दा फेरि पनि मैले बोलेँ, मेरो मनमा फुर्यो है कुरा। फेरि उठाउनुहुन्छ, अब कुरा मनमा फुरिहाल्छ क्या, यो ल्याङल्याङे काका भन्नेको चाहिँ नि समस्या।
ल्याङल्याङे काकाको यो चाहिँ जुन एउटा सिरियलबाट चाहिँ जनताहरूले प्रष्ट थाहा पाउने,
थाहा पाउनु भन्ने कुरा ठिकै भन्नुभयो। सुन्नु न हजुर, हजुरले जुन मजदुरको चाहिँ नि 2-2 वर्षमा बढाउने भन्ने कुरा गर्नुभयो नि, मैले पनि भर्खरै समाचार सुनेँ।
हजुर।
19,500 रुपियाँ चाहिँ नि तलब निर्धारण गरियो। निर्धारण त गरेको त राम्रो, अहिलेसम्म निर्धारण भएको थिएन, धानको भाउ निर्धारण भएको छैन, कोदोको, मकैको, होइन, उखुको निर्धारण नभएर कति मान्छे चाहिँ नि आन्दोलनमा घाममा भोक प्यास भएर काठमाडौँमा, होइन, सिंहदरबारको वरिपरि गेट अगाडि पुलिसको कुटाइ खाएर बसेको पनि देखिन्छ। एकदम राम्रो कुरो, निर्धारण गरेको राम्रो, तर 19,500 भने चाहिँ महिनावारी हो। यो महिनावारीमा चाहिँ नि एउटा चाहिँ नि खाडी मुलुक जानेको भन्दा न्यूनतम खाडी मुलुकमा जाने पनि 30,000 कमाउँछ भने 19,500 चाहिँ एकदम न्यूनतम नै भएको छ, होइन? यता कि महँगी घटाइदिनु भयो, महँगी बढाएको बढाएको छ, यता 19,500 भनेको हात्ती मुखमा जिरै भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदम राम्रो कुरा उठाउनु भयो। अलिकति त्यो मजदुर, होइन, सङ्गठन होला, तिनीहरूको पनि सहकार्य समन्वय गरेर यतिले पुग्छ पुग्दैन, यो थोर भयो कि धेर भयो, होइन, हाम्रो चाहिँ नि सरकारी बजेट यस्तो छ, अनि तपाईँहरूको खाका बनाउनु छ यस्तो, यो बिचमा हामी कसो गरौँ भनेर ट्याक्क पाटो मिलाउनु पाएदेखि चाहिँ राम्रो हुन्थ्यो होला। एकलोटी ढङ्गले भयो कि कसो भयो दाइ यसमा अलिकति?
त्यो चाहिँ यस्तो हो, अब मजदुरहरूको चाहिँ एउटा ट्रेड युनियनहरू छन्, होइन, रहेको छ।
हजुर। हजुर।
तर पनि जे होस्, अब बढोस्, जति बढ्छ बढोस्, होइन, तर सही ढङ्गले बढोस्।
अब त्यसले गर्दा 19,500मा चाहिँ अलिकति बाँच्न गाह्रो हुन्छ, किनभने बिहान बेलुका छक्काउन गाह्रो भइरहेको हुन्छ। त्यहीमाथि नानीहरूलाई स्कुल पढाउन, उसको, होइन, स्वास्थ्य,
त्यो त सम्भावनै छैन नि। त्यो त कस्तो सम्भावना छ
भइपरि आउने घटनाहरू, होइन, त्यस्तो मेन्टेन गर्न गाह्रो छ दाइ।
गाह्रो छ। उही झुक्याइ खानु चाहिँ सजिलो छ।
हजुर। ल त दाइ, हजुरले के सामाजिक सञ्जाल के भन्दै हुनुहुन्थ्यो?
यो सामाजिक सञ्जाल त म हेरिरहन्छु, विभिन्न अरू।
तर अलिकति बढी चाहिँ फेकै आएको जस्तो लाग्छ हजुरलाई?
मलाई त्यस्तै लाग्छ।
ए, ठिकै छ, अब नहेरी पनि हुँदैन, हाम्रो अब मन भुलाउने, यसो टाइम पास गर्ने यही छ। के गर्नु दाइ? ल त दाइ, राम्रो राम्रो कुरा पो आयो आज पनि, होइन? ल लाग्छु ल दाइ।
ल, हवस् त।
अब फेरि भेट्दै गरौँ ल, खुसी लाग्यो।
ओहो, कहिले कहिले ल्याङल्याङे भाइ त आउनुहुन्छ, वास्तवमा कुरो बुझेरै आउनुहुन्छ क्या, र नयाँ नयाँ कुरा पनि लिएर आउनुहुन्छ। हन हो, यो ल्याङल्याङे त चार चौरस सबै कुरा थाहा हुन्छ हौ। त्यसैले होला आज मलाई केही कुरा बुझ्न आउनुभएको होला। ल, ठिकै छ।
सिसौली चोक भनेको यही हो, देखिस्?
ए, देखेँ आमा।
राम्रो लाग्यो, कति राम्रो पोखरी छ हेर त।
राम्रो रहेछ।
फेरि फेरि मलाई बार बार कुन हो सिसौली चोक भन्न पाइँदैन नि।
हुन्छ, अब सोध्दिनँ देखि।
ल, देखिस् हेर, कति राम्रो माछाहरू छ।
देखेँ आमा।
सिसौली चोक कति राम्रो छ हेर।
राम्रो रहेछ। आमा, यहाँ टावर पनि छ अरे, कतातिर छ? जाउँ न हौ।
मास्तिर छ टावर हेर्ने जाउँ।
ए मासतिर ल जाउँ।
ए हाम्रो फुपूको घर पो यहीँ पो रहेछ त, म त कता उता पो जाँदो रहेछु। अस्ति त दुई घर तिन घर गन्दै आएको थिएँ। ल यही घर हो फुपूको। फुपू, ए फुपू, होइन हाम्रो फुपू सासू हुनुहुन्न क्या घरमा? बोल्नुहुन्न त, कता हो? ल ढोका त बन्द पो छ। ए ताला, यो यत्रो ठुलो ताला पो लाएर ल हो। अनि कहाँ चाहिँ जानु हो त? अनि टाढै पोखरा काठमाडौँतिर जानुभयो कि घुम्नु, कि कतै नातेदारतिर जानुभयो कि के काम पऱ्यो कि? अप्ठ्यारो भयो त, फोन पो लाउनु पऱ्यो। रिङ त गयो है, फोन त गयो है। ल सम्पर्क हुन सकेन भन्छ, के हो अहिले त? ए फोन लागेन भनेको होला, फोन लागेन भने। अब यो फुपू कतिखेर आउने होला त? यसो मुढा तानेर बस्नु पऱ्यो।
यहाँबाट छिर्ने गेट, यहाँबाट छिर्नुपर्छ गेट यही हो, मूल गेट यही हो।
ए आमा, अनि तपाईँलाई सबै कुरा थाहा रहेछ त, पहिला नै आउनुभएको हो?
आएको त नानी छुट्टी भएको बेला अनि
ए आउनुभएको पहिला।
ऊ सिसल टावर देखिस्?
देखेँ आमा।
कति राम्रो छ।
हो रहेछ।
सिसल टावर चढ्छ?
चढ्छु नि, किन नचढ्ने, यत्रो वहाँबाट आएको छ यही चढ्नलाई। होइन आमा, यहाँ टिकट लाग्दैन?
लाग्दैन हौ, टिकट लागेन के हो, भोलि पर्सि लिन्छ होला नि। लियो भने के भयो त, म छु त, देख्दैस् मलाई?
हुन्छ। कति अग्लो हौ टावर पनि, हिँड्दा हिँड्दा गलियो त आमा।
अब अलिक माथि, अब अलिक जाउँ न। यहाँदेखि माथि कति छ कति छैन ज्यान लगाइ।
कति अग्लो, कति माथि?
कति माथि छ छैन हौ, होइन म बुढी गलेको छैन, यो केटा गरिसक्यो, म त मरेँ नि। अहिले यो केटा के भएको, युरिया मूल्य नै सकेको होला हौ यिनीहरूलाई त।
आमा छाता मसँग रहेछ, छाता ओढ्नु न, यो लिनु।
होइन यो केटा के भएको, बाउलाई न अहिले त्यत्रो घाममा त छाता ओढ्नु दिएन, अहिले चाहिँ यत्रो टावरमा आएपछि छाता ओढ्नु भन्छ। यत्रो टावर देख्ने, छाता देख्नुहोस् यहाँ, दिमाग नखा यहाँ गर्मी भएको बेलामा। लु यहाँ गलेछ ओछ्या।
लु आउनु आमा, ओछ्याएँ मैले, बस्नु।
अहिले त चाहिँ बस्दैन, उभिरहन्छस्, बस।
हुन्छ आमा।
यो झोला चाहिँ म अघिदेखि देख्छु, के ल्याएको त यो झोलामा?
केही छ नि आमा, सामानहरू छ नि यहाँ। छ नि आमा, म देखाउँछु नि तपाईँलाई।
कतिखेर आउने हो अब यो के भन्छ, अब यो हरेकको यो टेली सिरियलहरू, कमेडी सिरियलहरू पनि कति हेर्नु। मलाई मनपर्ने सिरियल भनेको त्यही एउटा ल्याङल्याङका काका भन्ने छ, त्यो चाहिँ खुब मनपर्छ हौ, त्यो हेर्दै बस्नु पर्यो। हेर त हँसाएको, ल हेर। हो हँसा हँसा, ल गजब।
बिहान एकचोटि फोन पो लाउनु पर्यो फुपूलाई। ला है होइन, कता जङ्गलतिर छिरी जानुभयो कि कुन ठाउँ पऱ्यो? फोन पो लाग्यो, झन् ट्वाक पो काट्यो त। कि फुपूले यो टनेल फार्म भन्थ्यो, त्यो सुरुङ खेती पो गर्न थाल्नुभयो कि? कि सुरुङभित्र छिरिन जानुभयो?
सुरुङभित्र पसे पनि दुलोभित्र पसे पनि गर्मी नै हुन्छ आमा। ए मैले यहाँ पङ्खा ल्याएको छु, एसीवाला पङ्खा। ए यही हो, देख्नुभयो नि।
के छ, सबै कार्टुनै कार्टुन छ त। खोइ सबै खोलौँ खोलौँ त हेरौँ।
हेर्नु है आमा, म कस्तो जादु देखाउँछु अब।
हेरौँ त तेरो जादु अब। ए मिनी एसी ल्याएको तैँले गरेछ, यो केटाले गर्छ गर्छ, राम्रो रहेछ। हरर हावा आयो, कम्ती शीतल भएन, कस्तो राम्रो हावा आयो, सरर आउँदो रहेछ।
पख्नु है आमा, म वरिपरि घुमाउँछु।
लु लु घुमा, तेरो चाइनाको माल आज छ भोलि छैन, घुमा कता कता घुमाउँछस्।
सरर पूर्वको हावाले एसी त सबै पश्चिमतिर लगेछ। आमालाई यहाँ राखिदिनु पऱ्यो नि। यहाँ राखिदिउँ आमा?
अलिक यता सार्न। शीतल भयो अहिले चाहिँ, ठिक गर्छ।
शीतल भयो आमा?
अँ ठिक भयो, ठिक गर्छ अहिले चाहिँ। अहिले
शरीर मात्रै चिसो भएर हुन्छ त आमा, तिर्खा लागेको छैन?
लागेको छ नि, के छ तँसँग? खोइले लु छिटो खाउँ।
छ नि आमा, ल्याएको छु नि।
लु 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 हो, मलाई धेरै नहाले, मलाई सुगर छ, म धेरै खान्न। लु हो, खाने बानी छैन मेरो।
तपाईँ यति नै खानु नि त, म यति खान्छु, तपाईँ थोरै खानु नि त, लानु।
Ho, ho, ho! Merry Christmas!
चिसै रहेछ है।
हजुर चिसै छ। मैले चिसो नै होस् भनेर प्लास्टिकमा गुम्साएर ल्याएको थिएँ नि त।
ए राम्रो गरिस्।
घाम पो भयो, यता राख्छु।
शरीर पनि शीतल भयो, आन्दाभुँडी पनि शीतल छ। आशीर्वाद छ तँलाई लु। ए केटा, मैले त एउटा कुरा बुझिनँ नि त।
के कुरा आमा?
यो मिनी एसी पनि ल्याइस्, यो कुलर पनि किनेर ल्याइस्, यो गिलास पनि ल्याइस्, तैँले यत्रो कुरा कहाँबाट ल्याइस्, कुन पैसा ल्याइस्?
कुरा के भने नि आमा, तपाईँले कहिले कहिले पैसा दिनुहुन्थ्यो नि मलाई कपडा किन घुम्न जा भनेर, त्यही पैसा मैले जम्मा गरेर राखेको थिएँ। अनि त्यही पैसाले यो टिउ किनेको अनि यो मिनी एसी किनेको। आमा, ए आमा, के भयो तपाईँलाई?
केही होइन नानी, केही होइन। विदेशमा भएको छोराको याद आयो। एउटा छोरो अमेरिका छ, एउटा हङकङमा छ, एउटा अस्ट्रेलियामा छ, अरू सबै युरोपमा छन्। बुहारीहरू पनि नानी सबै उतै लिएर गए, म एक्लै छु। तँ नभएको त मेरो बिजोग हुन्थ्यो। तैँले मेरो साह्रै सेवा गरेको छस्। हेर, तँ जन्म दिने छोरा नभए पनि तँ कर्म दिने छोरा जस्तै होस्, नभए त मेरो बर्बादै हुन्थ्यो नि हौ। अनि यहाँ सुन नानी, अस्ति अमेरिकाको छोराले घुमाउन लान्छु, आउनु भिसा पठाइदिन्छु भन्थ्यो।
हजुर।
अनि यसो साइडबाट सुनेको त मैले त बुहारीले त नानी हेर्न पो रहेछ, उसको नानी हेर्नको लागि आमालाई बोला भनेको रहेछ। उनीहरू दुईजना अफिस जान्छ अरे, म त नानी हेरेर बस्यो बुढेसकालमा, म त सक्दिनँ, जान्न म त अब।
आफूलाई नै कसले हेरे जस्तो भएको छ, त्यही भएर तँलाई राखेको मैले।
हो नि आमा।
ओइ हो नि हो नि त होइन त, हेर त घाम डुब्न आँटिसक्यो, सबैजना डुल्न आउने पनि गइसक्यो। अब जाउँ सामान टिप्पल जाउँ जाउँ, यहाँ एक बस्नु हुँदैन यहाँनिर जङ्गलमा। तेरो चिसो पनि खा, म नि खान्छु, त्यो सामानहरू सबै पल्टी एकान्तमा धेरै बस्नु हुँदैन, जाउँ। ज्वाइँ काँक्रा खानु, चिसो काँक्रा, अँ फ्रिजको चिसो काँक्रा खानु गर्मीमा।
हो। आहा, तर यत्रो काँक्रा खाइसक्छु क्या फुपू म?
ए खान्छ खान्छ खानु, त्यो गर्मीमा खानु,
होइन खाइसक्दिनँ होला फुपू, ठुलो छ।
खानु खानु ज्वाइँ खानु।
होइन खाइसक्दिनँ होला फुपू, हो अलिक सानो आधी चाहिँ खान्छु क्या म, यत्रो ठुलो होइन।
ए यो त यति काँक्रा के गाह्रो यस्तो गर्मीले खानु खानु चुप लागेर यति काँक्रा खानु।
ए फुपू सासू आउनुभएछ, फ्याफुल्ला फुपू।
फ्याफुला फ्याफुला।
अनि ताला लगाएको थियो र नि यहाँ, अनि भित्र पस्नु अप्ठ्यारो।
अनि हामी त घुम्नु गएको थियो नि त, घुम्नु गएको बेला आउनु भएछ। अनि अँ चाबी यहाँ मैसँग छ नि।
ए घुम्नु जानुभयो? चाबी पो कता राख्नु भएको छ नि? अनि भित्र गएर चिसो पानी खाइहाल्नु मन लागेको थियो।
ल ल चिसो पानी, अब चिसो पानीले भाइ माथि गएर फ्रिजको।
लु फुपू भित्र जाउँ न, म त गर्मी भएर मर्नु आँटेँ। फुपू त्यो काँक्रा चाहिँ किन नलानु भएको? ल फुपू त मलाई रिसाले हेरेर पो जानुभयो त भाइ, आउनु त।
हजुर भन्नु त काका।
फुपूले त्यो काँक्रा लानु मान्नु भएन कि, कोसीले नै अलिक एक्सेप्ट गर्नु भएन। त्यो किन के रहेछ बुझेर आउनु आउनु।
ए हुन्छ, म बुझेर आउँछु नि।
ल यहाँ बसिरहनु पर्ने हो।
हुन्छ। आमा, तपाईँको ज्वाइँ त बाहिर बसिराख्नु भएको छ त, बोलाउनु न भित्रै।
त्यो किन बाटो भएको? त्यो बाटो हुने कामै छैन। त्यो काँक्रासँग लट्ठी साट्न आएको होला, म त लट्ठी दिँदिनँ। जा त्यो भित्र बोलाएर
हुन्छ।
चुनाव आउनु 2 वर्ष छ, अझै यति बेलै लट्ठी लानु खोज्छ। कस्तो ल्याङल्याङ गरेको ज्वाइँले। म त लट्ठी दिन्न, काँक्रासँग साट्न आएको भने।
काका, किन बाहिर बसिराख्नु भएको?
अँ भन्नु,
भित्र हिँड्नु अरे आमाले भन्नुभएको।
भित्र जानु अरे?
हजुर।
अनि के भन्नुभयो त फुपूले?
अनि आमाले त तपाईँ जानु लट्ठी र काँक्रा साट्न आउनुभएको भन्नुभयो र तपाईँ साट्न आउनुभयो क्या हो?
ए ए लट्ठी र काँक्रा तेरिका हो, ससुरेली घरमा आउँदाखेरि अब यहाँ धाएँ, अनि रित्तो हात आइयो, त्यो भएर आज चाहिँ के न के लैजाउँ भनेर आएको त कहाँ लौरो।
अँ।
अनि फुपूले अस्ति सम्झाइसक्नु भयो त, 2 वर्ष छ चुनाव, अहिले लानु पर्दैन ज्वाइँ, लगे पनि पछि लानु भन्नु, त्यो त कुरा त्यो लौरो कुरा होइन क्या।
ए आमाले त त्यसै भन्नुभयो अनि मैले लु जाउँ।
ए लु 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 जाउँ त, के कुरो रहेछ नि बुझौँ।
ए काका चाहिँ उभिराख्नु भएको रहेछ, आउनु न काका, किन अप्ठ्यारो मान्नुभएको, बस्नु।
ए ल ल ल भतिज ल। ए फुपू अनि किन अनि त्यो काँक्रा पनि लिनु मान्नु भएन, अप्ठ्यारो मान्नुभयो?
होइन नि ज्वाइँ बा त म लट्ठी पो लिन आउनुभयो कि म भन नि।
ए लौरो कहाँ यसो कोसेली, अब धेरै दिन भयो म यहाँ आउँदै जाँदै गरेको, अब खाली हात आउँदा आउँदा अप्ठ्यारो लागेर आज चाहिँ यसो धनकुटे काँक्रा लिएर आएको नि फुपू।
होइन मैले भनेको छु त, 2 साल पछाडि लानु भनेर, चुनाव आउँदाखेरि लानु, फेरि ल्याइदिनु भनेको छु त।
हजुर हजुर। लु भाइ आज रमाइलो भयो नि, कहाँ घुम्नु जानुभएको थियो आज साँच्चै?
ए हामी उता सिसौली चोक गएको थियौँ काका।
ए सिजौली चोक, ए बेलबारी मासतिर नि?
हजुर, बडो रमाइलो भयो।
ए हजुर, त्यहाँ म पनि गएको थिएँ एकचोटि घाँस काट्नु भनेर, साह्रो रमाइलो छ, ठुलो ठुलो टावर छ त्यो 7 तला 8 तलाको टावर जानुभयो?
ए ए गएको त्यहाँ मजा आयो एकछिन त स्वर्गै पुगे जस्तो भयो।
मजा, धेरै हावा आउँछ है। हजुर। लु स्वर्ग त पुग्नु भएछ घुमेर है, मलाई पनि तिर्खा लागेको छ, त्यो अलिकति कष्ट गरौँ न भाइ, तिर्खा लागेको फुपू।
हजुर।
पानी ल्याएर दे नानी, दे फुपूलाई पानी दे,
हस् आमा, म ल्याइदिन्छु नि।
पानी खानु पऱ्यो।
अङ्कललाई पानी दे काका।
अनि फुपू अब के छ त, छोराछोरी सबै बाहिर, फुपू एक्लै?
सबै बाहिर नानी बेग्लै छु।
काका यी पानी लिनु।
ए ल ल हुन्छ हुन्छ।
यो छ नि यो नानी छ नि यो भाइ, यसैले सबै सेवा गरेको छ, राम्रोसँग अराउँछु, गर्छ, सबै काम यसैले गर्छ भित्र बाहिर। अनि यसलाई घुमाउनु ल्याएको, खुसी पारेर ल्याएको नि आज।
ए हजुर हजुर, त्यही त बिचरा अब कलिलै छ, लाउला खाउला भन्ने उमेर छ है, यसो घुमेको राम्रो।
घुम्नु मन लाग्छ यिनीहरूलाई पनि, आज यसलाई पनि घुमाएको, म पनि घुमेर आएको, रमाइलो भयो आज त है भाइ।
हजुर।
हजुर रमाइलो भयो आमा।
ल त्यो पानी ल्याउनुपर्छ भाइलाई धन्यवाद छ। अब अस्ति पनि एउटा कुरा छ भन्दै आएँ, त्यति गएछु। कुरा त त्यही चुनावको फुपू, अब यसो पार्टी नै नखोले पनि यसो सङ्गठन यसो हाम्रो चाहिँ छ, यसरी फल्ना फल्ना चुनाव चिन्ह चाहिँ यो भनेर यसो प्रचार 2 वर्ष अगाडि नै गर्दै जाउँ कि यसो ज्वाइँलाई सघाउनुहुन्छ कि भनेर म आएको नि, बेला बेलामा सल्लाह गर्नु।
ए गरौँ नि ज्वाइँ, आउनु 2 वर्ष छ अझै बाँकी, किन अगाडि आत्तिनु भएको अहिले?
त्यही त, गर्दै जानुपर्छ।
सम्झिहाल्छु नि, आफ्नो मान्छेलाई नगरे कसलाई गर्नु, गरिहाल्छु नि।
हजुर। अनि फुपूले त त्यहाँ यसरी एकैचोटि आएर लौरो तेर्साउनु भएको रहेछ। म त्यतिखेरै सपना कस्तो देखेको थिएँ भने नि, हजुरले त्यो धनकुटे काँक्रा मजाले लामो ठाडो चिरा पारेर ल्याउनु भएको छ, म खानु सक्दिनँ त खानु ज्वाइँ भन्नु र खानु सक्दिनँ, अलिकति आधी मात्रै खान्छु भन्दो रहेछु। फुपूले त लु यति त खानु हो ज्वाइँ भनेर मजाले काँक्रै घुसारिदिनु भयो त, म त आ गरेर एकचोटि आत्तिएछु, झोसङ्ग हुँदा त फुपू अगाडि।
हो र ज्वाइँ?
हो त, त्यस्तै भयो त आज।
ज्वाइँ त मजाले सुतुन्जेल सुत्नु भएछ। आज डर अघि नै आउनुभएको त क्या, केही कुरोमा हामीलाई नि।
फुपूलाई सपनामा देख्नु पनि ठिक्क आइपुग्नु पनि भनेपछि फुपूको आयु पनि लामै रहेछ, मैले थाहा पाएँ। सम्झिनु बित्तिकै आइपुग्नु भयो। म त कता टनेल खेती, टमाटर खेती पो गर्दै हुनुहुन्छ कि भनेर सुरुङभित्र फोन लागेन एकचोटि। यस्तो टमाटर खेती त होइन नि फुपू?
ए, होइन नि ज्वाइँ त।
ए, त्यस्तो गर्दा पनि निकै फलफुल लाग्छ अरे, आम्दानी हुन्छ अरे भन्छ।
हामी अलिक ढिलो आयौँ क्या र ज्वाइँ, ज्वाइँ सुतुन्जेल सपना देखुन्जेल पो भएछ।
हजुर, हजुर, त्यही हो। ल फुपू, अब लाग्नु हो।
ल।